बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय उपस्थितिजन, यस प्रत्यक्ष प्रसारणलाई हेर्दै रहेका हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण महानुभावहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज जुन विषय लिएर म तपाईको बीच यस प्रत्यक्ष प्रसारणमा उपस्थित भएको छु, त्यो विषय हो कि के अल्लाहलाई गैरत अर्थात् ईर्ष्या लाग्छ र? हामी मानिस जातिलाई एउटा स्वाभाविक कुरो हुन्छ, हामीले भनेको जस्तै यदि कुरो भएन भने हामीलाई दुःख हुन्छ, स्वाभाविक कुरो हो। बाउले भनेको कुरा छोराले मानेन भने बाउलाई दुःख लाग्छ, ईर्ष्या लाग्छ। बाउको अवहेलना छोराले गर्यो भने बाउलाई दुःख लाग्छ। र यसै प्रकार छोराले भनेको कुरा बाउले मानेनन् भने छोरालाई पनि दुःख लाग्छ। हाम्रो समाजको र यो स्वाभाविक कुरो हो, भन्नु मिल्छ कि यो स्वाभाविक कुरो हो। जेसुकै भएमा हामीले भनेको कुरा कसैले जसलाई एउटा अपेक्षाले हामीले भनेका हुन्छौँ र भन्छौँ कि योले मेरो कुरो मान्छ अथवा मेरो यो कुरोको सम्मान गरिन्छ, तर गरिएन भने हामीलाई धेरै दुःख हुन्छ, मनलाई चोट पुग्छ। त्यसैगरी जब हामी एउटा मानिस भएको हुनाले पनि यदि हामी जस्तो भनेको कुरा यदि भएन भने जसको परिणामप्रति हामीलाई ज्ञान पनि हुँदैन, यदि यस कुरालाई त्यसले मानेन भने अथवा माने पनि त्यसको परिणामप्रति हामीलाई भोलिको दिनमा थाहा हुँदैन, तर एउटा अनुमानले हामी आफ्नो विचारले आफ्नो सोचाइले के भन्छौँ कि यो कुरा भएमा अथवा मेरो छोराले यो कुरा माने भने भोलि त्यसको परिणाम राम्रो हुन्छ, यसको रिजल्ट चाहिँ राम्रो आउँछ, तर यदि आजै त्यसले मानेन भने त्यो आफै घाटातिर जान्छ जस्तो एउटा भावना लिएर हामी यो आफ्नो मनमा आएको कुरो, आफ्नो विचार, आफ्नो अनुभव अनुसार आफ्नो सन्तानलाई राम्रो बाटोमा डोर्याउने हामी खोज्छौँ, तर मानेन भने हामीलाई दुःख हुन्छ, ईर्ष्या लाग्छ कि भोलि के हुन्छ यसको विषयमा, जबकि हामीलाई थाहा पनि हुँदैन। विचार गर्नुहोस् एक क्षणको लागि कि हामीले भनेको कुरो सेम यदि मेरो छोराले मेरो आफ्नो खुनले मानेन भने हामीलाई यति दुःख हुन्छ भने, कति ईर्ष्या लाग्छ भने, जुन ईश्वर अल्लाहले हामीलाई यो संसारमा पठाउनु भएको छ, उहाँले जुन कुराको आदेश हामीलाई दिनुभएको छ, जुन कुराको आदेश पालनाको परिणाम स्वरूप, रिजल्ट स्वरूप अल्लाहले यति ठुलो पुरस्कारको बाचा पनि दिनुभएको छ, स्वर्ग तयार पार्नु भएको छ। मोमिन व्यक्तिको लागि अल्लाहले स्वर्गलाई राम्रोसँग दैनिकी त्यसलाई सजाउने आदेश फरिस्ताहरूलाई दिनुहुन्छ र सजाउनुहुन्छ कि हाम्रा मोमिन भक्तहरू यस स्वर्गमा आएर बस्छन्। अल्लाहु अकबर, यति मायाले। तर उहाँले दिएको आदेशको पालना हामी गर्दैनौँ भने उहाँलाई कतिको ईर्ष्या लाग्छ होला। त्यसैको विषयमा आज म बुखारी र मुस्लिमको एउटा हदिस तपाईको अगाडि प्रस्तुत गर्न चाहन्छु। हामी त आफ्नो यो संसारलाई प्राथमिकता दिएर कतिपय मानिसले यो संसार नै अल्लाहलाई अथवा अल्लाहमाथि विश्वास राख्ने साथै यो संसारलाई दुईटैको तुलनामा संसारलाई नै महत्त्व दिएर हामी जीवन बिताइरहेका हुन्छौँ। तर एकछिनको लागि विचार गर्नुहोस्, जब हामीले भनेको कुरा यदि कसैले मानेन भने एउटा अपेक्षा लिएर हामी भन्छौँ भने विचार गर्नुहोस्, त्यसले नमानेको अवस्थामा हाम्रो हामीलाई कतिको ईर्खा लाग्छ र कतिको दुःख हुन्छ। त अल्लाह उहाँले त आफ्नो मोमिन आफ्नो भक्तहरूसँग एउटी आमाले आफ्नो सन्तानसँग माया गर्नुभन्दा कहीँ बढी माया गर्नुहुन्छ। उहाँले भनेको कुरा यदि हामीले पालना गरेनौँ भने अल्लाहले कतिको ईर्खा र दुःख लाग्छ होला। त्यसैको सम्बन्धमा अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वृत्तान्त हो। उहाँले भन्नुभयो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्नल्लाह यगार, अल्लाहलाई पनि गैरत अर्थात् ईर्ष्या लाग्छ, दुःख हुन्छ। र भन्नुभयो कि वा गैरतुल्लाह अन यातियल मुमिन मा हर्रमल्लाह। र मुस्लिमको हदीसको यो शब्द हो कि वा गैरतुल्लाह अन यातियल मुमिनु मा हर्रम अलैह। बुखारी र मुस्लिम दुईटैमा एउटा शब्दको हिसाबले मात्रै फरक छ, तर दुईटैको हदिस, बुखारीको हदिस नम्बर 5228 रहेको 23 रहेको छ भने मुस्लिमको हदिस नम्बर 6995 रहेको छ। यो हदिस नम्बर सानो हदिस तर धेरै कुराहरूलाई सम्मिलित छ। हामीलाई हाम्रो मनलाई अल्लाहको प्रति, अल्लाहले दिएको आदेशको पालनाप्रति हामीलाई उत्साहित पार्ने, हामीलाई विचार गर्ने, एउटा चिन्तन गर्ने हदिस हो यो। के भन्नुभयो? इन्नल्लाह यगार, अल्लाहलाई पनि गैरत अर्थात् ईर्खा लाग्छ, दुःख हुन्छ। हो, यो अल्लाहका विशेषताहरूमध्ये हो। तर वगैरतुल्लाह अन यातियल मोमिन, र अल्लाहलाई ईर्खा तब लाग्छ अन यातियल मोमिन मा हर्रमल्लाह, जब मोमिनले, अल्लाहमाथि विश्वास राख्ने एउटा व्यक्तिले, आफूलाई मुसलमान, आफूलाई मोमिन भन्ने व्यक्तिले जब अल्लाहले हराम गरेका कुराहरू त्यसले गर्न थाल्छ, अल्लाहलाई ईर्खा त्यति बेला लाग्छ, तब लाग्छ जब एउटा मोमिनले, एउटा आफूलाई मुसलमान भन्ने व्यक्तिले, एउटा मोमिन मुसलमानले जब त्यो काम गर्न थाल्छ जुन कामलाई, जुन कार्यलाई अल्लाहले मनाही गर्नुभएको छ। अल्लाहलाई पनि ईर्खा दुःख लाग्छ। अल्लाहको अरुचि कुरा जब मानिसले गर्न थाल्छ, विशेष रूपले अल्लाहमाथि विश्वास राख्ने मोमिन व्यक्तिको विषयमा अल्लाहले हदिस नबी सल्लल्लाहु अलैहि वसल्लमले हदिस भन्नुभयो कि मोमिन व्यक्तिले, एउटा अल्लाहमाथि इमान राखेकै छैन व्यक्ति, त्यसले त अल्लाहले दिएको आदेशको पालना नगरे पनि अल्लाहले त्यति हो। तर एउटा मोमिन, एउटा मुसलमानले जब गल्ती गर्छ, एउटा मुसलमानले जब अल्लाहले दिएको आदेशको अवहेलना गरेर आफ्नो जीवन यापन गर्छ, जीवन निर्वाह गर्छ, त विचार गर्नुहोस् त अल्लाहलाई कतिको ईर्ख्या लाग्छ होला। एउटा बाउको छोरा, एउटा बाउको कुरा छोराले जब मान्दैन, छोरालाई अरूले मान्दैनन् भने बाउलाई त्यति दुःख लाग्दैन। तर एउटा बाउले दिएको निर्देश अथवा दिएको सल्लाह जब छोराले मान्दैन, त्यतिखेर बाउलाई कतिको ईर्खा लाग्छ। त अल्लाहले दिएको आदेशको पालना एउटा मोमिन व्यक्तिले जब गर्दैन भने आफ्नो इच्छा अनुसार त्यसले गर्न थाल्छ। मलाई कुन कुरा, म मोमिन हो, मुसलमान हो, तैपनि मैले आफ्नो रुचिलाई म प्राथमिकता दिन्छु, अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेशको लाई प्राथमिकता हामी दिँदैनौँ भने अल्लाहले कतिको ईर्खा लाग्छ। हामी नबी सल्लल्लाहु अलैहि वसल्लमसँग मायाको दाबी गर्छौँ, तर नबी सल्लल्लाहु अलैहि वसल्लमले देखाएको बाटोमा हामी हिँड्दैनौँ भने अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई कतिको ईर्खा र दुःख लाग्छ। त्यसले गर्दा त हो नि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम महाप्रलयको दिन, क्यामतको दिनमा जब अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम एउटा हौद कौसर भन्ने जुन तलाव हुन्छ, त्यस तलावमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्ना अनुयायीहरूको लागि पानी पियाउने उद्देश्यले बसेको हुनुहुन्छ। अनि बसेको हुनुहुन्छ भने एउटा दल आउँछ त्यो दलले पनि आएर पानी पिउन उद्देश्यले आउँछ, प्यास र तिर्खा लागेको हुन्छ। त्यहाँ पनि फरिस्ताहरूले भन्छन्, तिनीहरूलाई रोक्न थाल्छन्, त्यहीँ तिमीलाई त्यहाँ जाने अनुमति छैन भनेर। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यहाँ बसेर यो फरिस्ताहरूले त्यो दलहरूलाई रोक्दा चाहिँ हेर्दै नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ कि छोडिदिनुस् तिनीहरूलाई, तिनीहरू मेरो अनुयायी हुन्, आउन दिनुस्। त फरिस्ताहरूले भन्छन्, नबी सल्लल्लाहु अलैहि वसल्लम तपाईलाई थाहा छैन, तपाई संसारबाट मरिसकेपछि, तपाईको देहान्त भइसकेपछि यिनीहरूले तपाईको नाम दिएर यो नबीको सुन्नत हो भनेर, यो गर्नु चाहिँ उत्तम हो भनेर, यसमा अति पुण्य हुन्छ भनेर तपाईले नदेखाएको बाटोमा यिनीहरूले हिँड्न थाले थिए र आफ्नो तर्फबाट तपाईले दिएको आदेश, तपाईले ल्याएको, तपाईले प्रचार र प्रसार गरेको तपाईको दीन र इस्लाममा यिनीहरूले आफ्नो तर्फबाट नयाँ नौलो कुरोहरू सबै चाहिँ समावेश गरेका थिए, तपाईलाई थाहा छैन। त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुहुन्छ, हो सोहकन सोहकन, यिनीहरूलाई टाढा पार यहाँबाट हटाइदिन्छन् फरिस्ताले। अल्लाह अकबर। जसले अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेशको पालना गर्दैन, कतिको ईर्खा लाग्छ उहाँहरूलाई। अल्लामा इब्ने कय्यिमले भन्नुभएको छ कि यो गैरा भन्नाले ईर्खा, यो ईर्खा चाहिँ यो दुईटै कुरालाई सम्मिलित छ, एउटा चाहिँ ईर्खा र दुख अनि र अरुचिलाई पनि। भन्नाले अल्लाहलाई अरुचि छ यो कुरो, अल्लाहले रोज्नुहुन्न कि मेरो भक्त म माथि विश्वास राख्ने दाबी गर्ने व्यक्ति मेरै दिएको आदेशको अवहेलना, मैले नै दिएको आदेशको पालना गर्दैन। त्यतिखेर अल्लाहलाई अति दुःख लाग्छ कि भन्न पनि भन्छ कि म अल्लाहमाथि विश्वास राख्छु, तर गर्न पनि गर्दैन। आज पनि हाम्रो समाजमा कहीँ न कहीँ यस्ता कुराहरू प्रचलित छन्। यस्ता कुराहरू आफूलाई भन्ने मुसलमान, आफूलाई भन्ने मोमिन, तर गर्ने आफ्नो मनको इच्छाले, गर्ने आफ्नो हिसाबले। अल्लाह अकबर। अल्लाहसित प्रार्थना छ, हे अल्लाह हामी सबैलाई सद्बुद्धि दिनुहोस्। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसले गर्दा यो कुरो हामीलाई दर्शाइदिनु भएको छ कि यो न बुझ्नुहोला कि मात्र हामी र तपाईलाई मात्र ईर्ख्या लाग्छ, हामी र तपाईलाई मात्र दुःख हुन्छ। हाम्रो आफ्नो छोराले, आफ्नो सन्तानले, आफ्नो घर परिवारले यदि मेरो आदेश, हाम्रो आदेश मान्दैनन्, त्यतिखेर हामीलाई दुःख हुन्छ। मात्र यो होइन, बरु अल्लाहले पनि आफ्नो मोमिन भक्तहरूसँग अति माया गर्नुहुन्छ। त्यसले गर्दा जब एउटा मोमिन व्यक्तिले अल्लाहमाथि विश्वास राख्ने साथै अल्लाहले दिएको आदेशको पालना गर्दैन र त्यो कामहरू गर्छ जुन कामबाट अल्लाहले मनाही गर्नुभएको छ र जस कामलाई, जुन कार्यलाई अल्लाहले हराम ठहराउनु भएको छ, भन्नाले यस्ता कार्यहरू विशेष रूपले हामीले चाहिँ गर्नुहुन्न। अल्लाहसित प्रार्थना छ, हे अल्लाह हामीलाई ती कार्यहरू गर्ने साहस दिनुहोस् जुन कार्यको आदेश तपाईले दिनुभएको छ। हे अल्लाह हामीलाई त्यस बाटोमा डोर्याइदिनुहोस् जुन बाटो हाम्रो नबीको मार्फत तपाईले हामीलाई देखाउनु भएको छ। त्यो नबी सल्लल्लाहु अलैहि वसल्लमले देखाएको न उहाँले दिएको निर्देशन अनुसार हामीलाई आफ्नो जीवन निर्वाह गर्ने साहस दिनुहोस्। हे अल्लाह हामी सबैलाई सद्बुद्धि दिनुहोस् र अल्लाहको विचार गर्नुहोला। जब अल्लाहलाई रिस उठ्छ, अल्लाहलाई ईर्खा लाग्छ, अल्लाहलाई दुःख हुन्छ, दुःख पुग्छ भने जसमाथि अल्लाह क्रोधित भइहाल्नुभयो त्यसको चाहिँ परिणाम के हुनेछ एउटा मोमिन व्यक्तिलाई प्रष्ट थाहा छ होला। मात्र मोमिनलाई होइन, एउटा अनेकेश्वरवादी व्यक्तिलाई, एउटा मुशरिक व्यक्तिलाई पनि यो कुरो थाहा छ होला कि यदि सर्वोच्च रूपमा जसलाई हामीले ईश्वर भन्छौँ उहाँले यदि रिसाउनु भयो, उहाँलाई ईर्ख्या लाग्यो र उहाँको रिस र उहाँको क्रोधको चपेटमा हामी आयौँ भने कहीँ पनि ठेगाना लाग्दैन, कसैले पनि हामीलाई बचाउन सक्दैन। त्यसले गर्दा साथसाथै हामीले सधैँ कुनै पनि कार्य गर्दाखेरि हामीले अल्लाहको कहीँ अल्लाहलाई हामी रिस उठाउँ, अल्लाहलाई ईर्खा लाग्ने काम हामी त गरेका छैनौँ भने हामीले विचार गर्नुपर्छ। हामीले अल्लाहले दिएको आदेशको अवहेलना त गरेका छैनौँ भने विचार गरेर हामीले बल्ल त्यो कर्म गर्नुपर्छ। अल्लाह हामी सबैलाई सद्बुद्धि देऊन् र यसै बाटोमा हामी सबैलाई डोर्याइदिउन्। हामीलाई विचार गरेर आफ्नो जीवन, यो संसारको जीवन हो, एक दिन जानै पर्छ, आज होस् वा भोलि होस्। त्यहाँ गएर हामी अल्लाहको अगाडि के मुख देखाउँछौँ, हामी कसरी भन्छौँ, हे अल्लाह हामी तपाईमाथि इमान राखेका थियौँ तर पनि तपाईले दिएको आदेशको पालना हामीले गरेका थिएनौँ, कसरी हो? विचार गर्नुहोला। यो भिडियोलाई सुनेपछि, यो प्रसारणलाई हेरेपछि अरूलाई पनि अवश्य रूपमा सेयर गर्नु पनि नबिर्सिनुहोला। सायद तपाईको एउटा सेयरले अरूको जीवन सुध्रिन्छ कि विश्वास लिएर, जुन प्रकार मैले तपाईको अगाडि यो प्यारो नबी सल्लल्लाहु अलैहि वसल्लमको कथा तपाईको अगाडि आज राखेको छु, त्यसै गरी तपाई पनि पुण्यको योग्य बन्नुहोस् र यसलाई सेयर गर्नुहोस्। आमीन। अल्लाह हामी सबैलाई सुखद जीवन, संसार र मरेपछि दुवै ठाउँमा सुखद जीवन प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।